हजुरलाई आज म घरमै सजिलैसँगले सुकेको माछाको झोल एकदमै मिठो र सजिलो तरिकामा बनाएर देखाउँदैछु। Greetings everyone, YouTube channel Amarpanchhi food वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। त्यसको लागि मैले 150 ग्राम सुकेको माछा लिएँ, प्याज एउटा ठुलो साइजमा काटेँ, लसुन 6-7 वटा चाहिन्छ र गोलभेडा रातो र पाकेको 5 वटा जति लिएँ, सानो चम्चाको 1 चम्चा नुन, रातो धुलो खुर्सानी आधा चम्चा र बेसार आधा चम्चा पनि लिएँ। हामीलाई धनियाँको केही पत्ताहरू र 2-3 वटा सुकेको खुर्सानी र एउटा तेजपत्ता पनि चाहिन्छ र धनियाँको दानाहरू 1 चम्चा र जिराको दाना आधा चम्चा लिएँ। हजुरहरूले धुलो पनि युज गर्न सक्नुहुन्छ। तोरी 1 चम्चा र 6-7 वटा टिमुर लिएँ र 1 चम्चा जति यो इमलीलाई मैले यसरी भिजाएर राखिदिएँ। मैले सुरुमा सुकेको माछा चाहिँ यो भित्रको पार्ट निकाल्दैछु, तितोवाला। नर्मली हजुरहरूको के गुनासो आउँछ भन्दाखेरि चाहिँ यो सुकेको माछा बनाउँदाखेरि एउटा चाहिँ एकदम तितो हुन्छ अनि झोल चाहिँ खासै मिठो हुँदैन भन्ने गुनासो आउँछ। आज म हजुरहरूलाई तितो नभइकन कसरी बनाउने सजिलैसँगले भनेर सिकाउँदैछु। तितो हुने कारण चाहिँ यो भित्रको फोहोर हो, माछाले खाएको फोहोरहरू हो है। टकटक्याएर पनि निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो बिचको पार्ट निकाल्यो भनेदेखि झोल पनि भित्रैसम्म गएर टेस्टी पनि हुन्छ। र यो साइडबाट यसरी निकाल्ने, हल्कासँगले यसरी फुटाएर भित्रको यो कालो सबै निकाल्नुपर्छ। यो चाहिँ माछाले जुन खान्छ नि फोहोरहरू, त्यो बचेको फोहोरहरू हो है। र पुरै माछा चाहिँ नफुटाउनु होला, यसरी भित्रको पार्ट चाहिँ निकाल्ने, ब्ल्याक ब्ल्याक कलरको है। किराहरू छ भने पनि जान्छ। र हजुरहरूले सुकेको माछा एउटा किरा चाहिँ आइ पनि राखेको छ, हेर्नुहोस् त। र सुकेको माछाको झोल मिठो बनाउनुको एउटा रहस्य चाहिँ आज म हजुरहरूलाई सेयर गर्दैछु, झोल चाहिँ कसरी मिठो बन्छ भनेर है। हेर्नुहोस् त, मैले सबै माछाहरूलाई यसरी सफा गर्दैछु। सुकेको माछामा चाहिँ भरपुर मात्रामा प्रोटिन र फाइबर पनि पाइन्छ र यो बजारमा पनि सजिलै किन्न पाइन्छ। मैले इन्द्रचोकमा किनेँ, हजुरहरूले मलेखुकोवाला बनाउनु भयो भने अझै मिठो पनि हुन्छ। यो त्यति महँगो पनि छैन। यो 6वटा लगभग 200 ग्रामको चाहिँ जम्मा 250 रुपियाँ हो। यो चाहिँ मैले त्यसको ठ्याक्क आधा जति मात्रै बनाउँदैछु है। र यसरी राखिसकेपछि अब यो मसलाहरूलाई मैले रोस्ट गर्दैछु। तोरी, धनियाँ, जिरा अनि टिमुर, खुर्सानी। यो तोरी चाहिँ हजुरहरूले ब्ल्याक कलरको युज गर्नुभए पनि हुन्छ, येल्लो युज गर्नुभए पनि हुन्छ। यसलाई हल्का पटपट नपड्कुन्जेल मजाले यसरी हैन, माछाको झोल बनाउने सेक्रेट एउटा फर्स्ट सेक्रेट यो पनि हो। मसलाहरू भुटेर पिस्नु भयो भने एकदम टेस्टी बन्छ। पटपट पड्किन थालेपछि बल्ल ग्यास अफ गर्ने हो हामीले। हेर्नु त, यसरी भुटेर पिस्दैछौँ हामीले मसलालाई चाहिँ है। हेर्नुहोस् त, र खलमा पिसे पनि हुन्छ, मिक्सरमा पिस्नु भए पनि हुन्छ। मैले चाहिँ खलमा पिस्दैछु। एकदम नेपाली तरिकामा झोल बनाउँदैछु नि त मैले। नुन पनि यसैमा पिस्नु होला। नुन राखेर पिस्दाखेरि चाहिँ इनकेस यो मसला डढेको रहेछ भने पनि डढ्न दिँदैन र पिस्न पनि एकदम सजिलो हुन्छ। 2-3 मिनट राखेर मात्रै पिस्नु होला, त्यसपछि क्रन्ची हुन्छ, पिस्न सजिलो हुन्छ हजुरहरूलाई। र त्यसपछि वाउ, त्यसपछि मैले यसरी लसुन पनि राखेँ। झोल अझै मिठो बन्छ यसको लागि। मसलालाई पुरै ढुलो पिठो बनाएर कुटिराख्नु पर्दैन है, हल्का दरदरा बनाउनु भए पनि हुन्छ। हेर्नुहोस् त। र हजुरहरूले झोल चाहिँ जुन त्यो ठुलो माछा छ नि नसुकेकोवाला, त्यसको लागि पनि यसरी नै झोल बनाउन सक्नुहुन्छ है, एकदम मिठो हुन्छ। सुकेको माछाको लागि मात्रै होइन कि त्यो ठुलोवाला माछाको लागि पनि हजुरहरूले यसरी नै झोल बनाएर खानुहोला, एकदमै टेस्टी बन्छ है। हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोस् है। हेर्नुहोस् त, वाउ, मैले यसरी लससँगले पिसेँ है। र अब चाहिँ हामीले यो माछालाई एकदम सानो आँचमा 4 चम्चा तोरीको तेलमा फ्राई गर्दैछु। तेल मजाले तातेपछि मात्रै फ्राई गर्नुहोला। एकदमै सानो आँचमा एटलिस्ट 5 मिनट यसलाई हामी फ्राई गर्छौँ। मिडियम आँचमा फ्राई नगर्नुहोला। यो एकदमै क्रन्ची र भित्रैसम्म जति पाक्यो त्यति नै टेस्टी हुन्छ। एकदमै लो फ्लेममा पल्टाइ पल्टाइकन मैले 5 मिनट फ्राई गर्दैछु। हेर्नुहोस् त, धेरै डढ्न चाहिँ नदिनु होला है। र त्यतिन्जेल चाहिँ मैले यो इम्लीको जुन छ नि, इम्ली मैले भिजाएको थिएँ, त्यसको बियाहरू निकाल्दैछु। र माछाको झोल मेजरली मिठो बनाउने इन्ग्रिडियन्ट भनेको नै इम्ली हो।
हजुरहरूले इम्लीको सट्टामा कागती वा कुनै पनि अमिलो राख्न सक्नुहुन्छ झोलमा, तर इम्ली राख्दा एकदमै टेस्टी हुन्छ। यसैमा 3-4 चम्चा तेल थपेर अब मैले प्याज फ्राई गर्दैछु। वाउ, हेर्नुहोस् त, प्याजलाई मजाले गोल्डन ब्राउन बनाउनु पर्छ। यो चाहिँ धनियाँको जरा हो। धनियाँको जरा राख्दाखेरि पनि झोल एकदम मिठो हुन्छ। धनियाँको जरा भन्नाले हामी धनियाँ किनेर ल्याउँछौँ नि, जरालाई राम्ररी पखालेर राख्ने अनि त्यसलाई राख्ने। हजुरहरूसँग यो छैन भने चाहिँ स्किप गरे पनि हुन्छ। र यो मसलालाई पनि मजाले फ्राई गर्नुपर्छ। हेर्नुहोस् त, एकैछिन मसला फ्राई भइसकेपछि मगमग बास्ना आउन थाल्छ। त्यसपछि चाहिँ हामीले गोलभेडालाई पनि राख्छौँ है। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ। र मैले अर्को भिडियो के बनाउँदा ठिक होला भनेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। र मैले यसैमा बेसार, रातो खुर्सानी र थोरै धनियाँ पनि राखेर पकाउँदैछु। अब यो चाहिँ तेल र मसला नछुटुन्जेल हामीले पकाउने हो यसलाई है। एकदम टेस्टी बन्छ। र यत्तिको भइसकेको छ, हेर्नुहोस् त। यसरी राम्रोसँगले भुट्यौँ भनेदेखि चाहिँ झोल एकदम मिठो निस्किन्छ। र इम्लीको झोल पनि राखेँ मैले है। र पानी पनि मैले 1 कप जति राखेँ। झोल कतिको मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। र थोरै चिनी पनि राखेँ। झोल मिठो बनाउने हो भने चाहिँ कहिलेकाहीँ गोलभेडाको टेस्टलाई ब्यालेन्स गर्नको लागि थोरै चिनी पनि राख्नुपर्ने हुन्छ, आधा चम्चाको पनि आधा जति। र यसरी माछाहरू राखेर 2 मिनट मजाले हाई फ्लेममा पकाउनुपर्छ है। र त्यसपछि हाम्रो माछा एकदम सजिलोसँगले तयार हुन्छ। हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। हेर्नुहोस् त, वाउ, झोल कस्तो मिठो हुन्छ यसको है। अरूभन्दा पनि खानासँग खाँदाखेरि एकदम टेस्टी। र त्यसपछि चाहिँ यसरी लास्टमा धनियाँले गार्निस गरेँ मैले र ग्यास अफ गरिदिएँ। म हजुरहरूलाई टेस्ट गरेर देखाउँछु र सर्भ गरेर पनि देखाउँछु है त। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र मेरो च्यानल अमरपन्छी फुडबललाई सब्सक्राइब पनि गरिदिनु होला है। र म टेस्ट गर्छु है त। हेर्नुहोस् त, मेन भनेको यो भित्रको चाहिँ फ्लेसको पार्ट एकदम मिठो हुन्छ। हेर्नुहोस् त, वाउ। र म टेस्ट गर्दैछु। मलाई चाहिँ एकदम मनपर्ने रेसिपी हो। हामी नेवारीमा यसलाई कुन्या पनि भन्छौँ। जति ठुलो साइजको माछा भयो त्यति नै मिठो हुन्छ कुन्या चाहिँ है। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहुन्छ भनेर आशा गर्दैछु। Thank you so much for watching. Happy cooking. Bye bye. भेट्नेछौँ हामी अर्को भिडियोमा।